यो अब लास्ट हो, योपालि यसको अन्त गरिदिइहाल्ने हो।
यहीँसम्म रहेछ नि।
अन्त यो मैले इस्कुसबाट पिएचडी गर्दैछु क्या। एक दिन चाहिँ मेरो यस्तो सपना छ होइन, यो इस्कुस चाहिँ यति डरलाग्दो फलाउने सपना छ, यो जेठ फर्स्टमा फलाएर चाहिँ लङ्गुरदाङलाई चाहिँ धेरै अगाडि लाने मेरो सपनाहरू छ क्या।
उतापट्टि कस्तो छ बुढाको? बुढाको यहीँसम्म रहेछ नि बाटो चाहिँ।
यो हो नि त खास कुरा चाहिँ
भिजिटरहरूलाई चाहिँ यहाँसम्म मात्रै एलाउ रहेछ नि, उता चाहिँ छैन।
होइन। ओह्रालो पनि छ, यो उता पनि छ होइन, तर म उता नलगेको खास कारण चाहिँ त्यो सब महेन्द्रकोबाट लिएको बिजन त्यो कात्तिके हो कि। बरु ओह्रालो हो भने चाहिँ घुमौँ होइन, ओह्रालो हो भने चाहिँ घुमौँ, ओह्रालो लानु पऱ्यो भाइहरूलाई हो।
भिजिटर है। आज हामी यस्तो गाउँको कृषकसँग भेट गराउँदैछौँ जो उहाँ चाहिँ यस्तो खेतीमा पिएचडी गर्नुभएको छ।
दिएन तैँले
गाउँमै बसेर उहाँले यस्तो वीर बिजन इस्कुसको अनेक अनेक प्रकारको निकाल्न सक्नुभएको छ। ओ भूपेन, ओइ ओइ प्रेम, छैन के
फोटो आएको हो, एकदमै बाक्लो फल्ने इस्कुस चाहिँ फर्स्टमै हो। अब यो निकै मैले फर्स्ट रोपेको नि त हो। अब हेर, यो टिपिङ लाग्दैछ होइन, यो त मिस्टेक जाँदैन नि भाइ हो। यसलाई चाहिँ अब यो जस्तो पस्यो त्यस्तै फुलेर आयो नि त हो।
ए हो त रहेछ।
अब कसैको चाहिँ डल्लै झेङ्गै उयोतिर फल्दैन नि त होइन, कसैको चाहिँ यस्तो हुन्छ अब डल्लै झेङ्गिसक्छ, एउटा पनि फल्दैन क्या। आँखा चाहिँ त्यो रमभेडाको जस्तो बढेको बढेको ठुल्ठुलो देख्छ होइन, तर एउटा पनि फल्दैन। तर मेरो चाहिँ किन आज जस्तो पस्छ त्यस्तै फल्छ भन्दा चाहिँ मैले पनि कसैकोबाट सिकेको हो नि त। सिक्नुपर्छ, गुरु बिना केही पनि हुँदैन। अब माचान बनाउने तरिकाहरू हेर कति सिम्पल, कति सजिलो होइन, टिप्नुहरू कति सजिलो छ। अब तिमीले तिम्रो छ माथि त्यो कोही 4 फिट तक्लोमै खोज्छ, 6 फिट हुनै कसो हुन्छ क्या। अन्त तिमीलाई म यो कुरा चाहिँ सिकाउनु चाहन्छु क्या। आऊ भनेको हो। अब यहाँतिर पनि फल्दैछ होइन, यो फर्स्ट फर्स्ट फलेको मैले राखेको नि त, मैले लोभै गरिनँ नि। अब लोभले चाहिँ मान्छेलाई विनाश ल्याउँछ नि त। यहाँतिर हेर न, जस्तो पस्यो त्यस्तै फल्दैछ होइन हो। यो कुनै झ्याङ मिस्टेक छैन हौ भाइ हो। अब यहाँ हेर, योहरू फर्स्ट फर्स्ट फलेको नि त हो। अनि यसले चाहिँ यस्तो कामहरू गर्दैछ। अब लोभ गर्नु भएन।
पैसाको लोभ गर्नु भएन तपाईँले चाहिँ।
अब पैसाको चाहिँ मेरो भन्नुको मतलब चाहिँ पैसालाई जसले लोभ गर्छ त्यसले खेती किसान गर्नै सक्दैन यो। अब यहाँतिर हेर है, यो बेच्दै बेच्दै गर्दैछ होइन।
यो चाहिँ अब योहरू भयो, यो चाहिँ अब यतिकै छिपाउनु दिनु पऱ्यो यसलाई चाहिँ।
अब हेर फेरि बाँदरले निकाली खाइदियो मेरो क्या यो दुई झेल चाहिँ।
अच्छा, बाँदरले बाँदरले
अब बाँदरले निकाली खाइदियो यो चाहिँ मैले कार्तिकमा रोपेको त, फेरि निकाली खाएको यो रोपेको हो। कुनै यसले प्रगति गरेको छैन हो।
अच्छा, ए अच्छा अच्छा,
त्यस्तो हो नि खास कुरा हो।
त्यस्तो दामी भएछ है।
निपुण त अब यो हेर है, शिवमको यस्तै टुक्का हान्दै होला सायद।
यस्तै छ।
अब तल्लोमा हेर्न हौ भाइ, तल्लोमा पनि जानु पऱ्यो नि त होइन भाइ। अब यति मात्रै मैले राम्रो डेभलप गरेको हो कि होइन, यो पनि त हुनसक्छ होइन। अब हेर भाइ, अन्त हामीले हरेक कुरा चाहिँ फर्स्ट टाइम गर्नुपर्छ जुनै कुरा
लु भिडियो पनि गर्दैछु मैले होइन।
एकदम ठिकै छ होइन, त्यो गर्नै पर्छ। यो चाहिँ अब हाम्रो कृषकहरूलाई क्या मेसेज पनि पुगोस् होइन, तपाईँको अब एउटा उयोमा होइन मेसेज पुगोस्, उनीहरूले पनि सिकोस् कुराहरू होइन। अब यहाँतिर ऊ हो, यो जस्तो पस्दैछ त्यस्तै फल्दैछ। अब यो अघि पोका पोकै फल्दैछ होइन। यो पोका पोका फल्नुको खास कारण चाहिँ यो मैले लोभ नगरेको कारणले क्या, लालच नगरेको कारण। मैले त्यो 22 रुपियाँ 25 रुपियाँ केजीमा लालच गरेको भए आजको दिनमा मेरो यस्तो स्थिति हुन्थेन क्या।
यहाँतिर फलेको रहेछ नि त।
अब हेर त्यो, यो त अचम्म हो नि त, अब यो इतिहास रच्दैछ नि त होइन। अन्त यो यस्तो फल्नुको खास कारण चाहिँ हामीले लोभ लालचबाट मुक्त हुनु क्या। अब यो अलिक फेरि यो ढिलो ढिलो परेको परेको छ, अब यसलाई पनि चेन्ज गर्नुपर्छ होइन। योतिर यो फल्दैछ एकदमै हो, डेभलप हुँदैछ। किनभने यो डेभलप हुनुको खास कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले त्यसको एकदम प्रजातिको एकदमै फर्स्ट फलेकोलाई चाहिँ हामीले जमिनमा गाड्नुपर्छ। त्यसै कारणले चाहिँ हामीले उन्नति गर्न सकिन्छ। नभए भने चाहिँ हामी के हुन्छौँ भने कृषि विभागमा हामी धेरै छोडिन्छौँ क्या। अरूले 1 लाखको बेच्दाखेरि आफूले 100को नबेच्नु पनि सक्छ। अनि त्यसले गर्दा हामीले जहिले पनि लोभ लालचबाट चाहिँ मुक्त हुनुपर्छ। फर्स्ट फलेकोलाई चाहिँ हामी बिजन राख्ने गर्नुपर्छ यसको चाहिँ, र मात्रै हामीले जीवनमा धेरै उन्नति प्रगतिहरू गर्न सक्छौँ।
एकदम।
नभए भने चाहिँ हाम्रो जीवन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो ढिलो फलेको रोप्दा रोप्दा चाहिँ हामी एक दिन के हुन्छौँ भन्दाखेरि चाहिँ हामीलाई खेती काम गर्ने नै हरेस हुन्छ, फाइदै हुँदैन होइन। फाइदा नभएपछि हरेस हुन्छ। तर हामीले जब चाहिँ हामीले सठिक तरिकाले रोप्न सक्यौँ, त्यसलाई टाइममा रोप्न सक्यौँ, अनि त्यसले चाहिँ यसरी अब राम्रो वृद्धि, जस्तो अब यो चढ्दैछ त्यस्तै फल्दैछ। यो फल्नुको खास कारण चाहिँ कुनै पनि ईश्वरले दिएको यो उयो होइन, वरदान होइन।
यो चाहिँ एउटा साइन्टिफिक तरिकाले हामीले होइन गर्नुपर्ने हुन्छ खेती काम भन्ने कुरा। ईश्वरले चाहिँ हामीलाई खालि के मात्रै गर्छ भन्दाखेरि ईश्वरले चाहिँ हामीले गरेको काममा अलिकति होइन आशिष दिने काम मात्रै हो। तर विशेष गरेर म यस्तो कुरालाई मान्दिनँ पनि। मेरो भनाइ चाहिँ के छ भन्दाखेरि हामीले एउटा साइन्स तरिकाले एउटा राम्रो तरिकाले नै खेतीपाती गर्न सक्यो भने हामी खेतीपाती इस्कुसको खेती गरेर पनि हामीले आसानी 1 करोडसम्म कमाउन सकिन्छ। आजलाई यति नै है दर्शकवृन्द, अब भोलि पर्सितिर अर्को भिडियोमा भेटौँला।
धन्यवाद। धन्यवाद है। यसरी आज चाहिँ हामी कृषक डे एउटा
उयो हेर न, उयो झिकेको कि अब म त्यो झिङ्गा मात्रै रोप्छु,
यसो इस्कुसहरू अब गाउँमा बसेपछि होइन यसो खेती किसानहरू सिक्नै पर्यो धेरै कुरा यस्तो इस्कुसहरू होइन।
ऊ त्यो झिङ्गा चाहिँ त्यसको मात्रै रोप्छु।
अन्त उहाँको यसो ज्ञानहरू लिनुको लागि म लाक्पा भाइ, फुर्बा भाइ आइरहेको छौँ हामी यहाँनिर।
त्यसको चाहिँ एकदम क्वालिटी पनि अझै राम्रो छ होइन, त्यसको मात्रै रोप्छु म।
उहाँले एकदमै राम्रो।
अनि तपाईँको यो सालको अब यो इस्कुसको आम्दानी कति सोच्नु भएको छ, कतिसम्म तपाईँले सोच्नु भएको छ कि म यतिसम्मको बिक्री गर्छु योपालि भनेर?
मैले चाहिँ खासै गरेर यो चाहिँ अब मैले अहिले अलैँचीले गर्दाखेरि सानो कम्ती मात्र सोचेको छु, 1,50,000सम्म चाहिँ मैले हेरेको छु वार्षिक होइन।
हजुर,
तर अलैँचीले गर्दा पहिला चाहिँ मैले पहिलाको जत्रो मार्जिन हुनु हो भने मैले 5 लाखसम्मको चाहिँ मेरो आफ्नै जमिनमा क्या मैले सालमा इन्कम गर्न सकिन्छ।
अलैँची आफ्नै उब्जनी सकिन्छ हो।
यो यस्तो बाक्लो फल्नुको कारण चाहिँ के होला, त्यो पनि हल्का है।
यो बाक्लो फल्नुको कारण चाहिँ मैले अघि नै भनिसकेँ होइन। हामीले फर्स्ट फलेको बिजन जुन हुन्छ, अब यो फर्स्ट फलेको छ, यसलाई हामीले मार्कोटले कोरिराख्नुपर्छ। अनि यो जब चाहिँ मुनिबाट गुदी पलाएर आउँछ अनि त्यसलाई चाहिँ हामीले टिपेर फेरि नयाँ ठाउँमा सार्नुपर्छ। अनि जब हामीले नयाँ ठाउँमा सारेपछि अब हेर्नुहोस् यहाँ 6 इन्चीको डिस्टेन्समै फलेको छ, नभए इस्कुसले 11 इन्ची 12 इन्चीसम्म लम्बाइ तानिने गर्छ। त्यो तानिनेको खास कारण चाहिँ हामीले लास्टमा फलेको त्यो 2 रुपियाँ केजी हुँदाखेरि हामीले फलेको रोप्छौँ भने चाहिँ त्यसले चाहिँ एकदमै लामो डिस्टेन्स फल्छ।
अच्छा,
यो 6 इन्चीमै फल्नुको कारण चाहिँ यो ईश्वरीय चमत्कार होइन, मैले अघि पनि भनिहालेँ है। यो चाहिँ एउटा के भनौँ भने एउटा वैज्ञानिक तरिकाले गर्नुको चाहिँ मेन हात छ यसमा क्या, नभए भने चाहिँ यो 11 इन्चीसम्म तन्किन सक्छ।
वैज्ञानिक ढङ्गमा। अच्छा, ठिकै छ त अन्त। ल, आज चाहिँ हामीले सरस दाको इस्कुस बारी पनि घुम्यौँ, यहाँनिर यसै गफ गर्दै आएको थियौँ दासँग, यस्तै खेती किसानको गफ हुँदाखेरि यसो इस्कुस बारी पनि घुम्यौँ। अन्त तपाईँको अलैँचीहरू डल्लै मरिसकेछ त दा, वरिपरि के के हो यो चाहिँ?
मेरो अब त्यहाँनिर इस्कुसकै प्लानहरू गर्दैछु होइन, तर अब
अलैँची निकै बिक्री गर्थ्यो नि तपाईँले होइन?
यो अलैँची मैले 1 लाखसम्मको चाहिँ मैले आसानी बेचेको हो होइन, तर अझै पनि मेरो कोसिस चाहिँ हार खाएको छुइनँ। तर पनि यो अलैँचीले चाहिँ अब पारा ल्याउँदैन नै हो। यसको चाहिँ अब इस्कुस नै खेती नै गर्नेवाला छु म।
यसो अब तपाईँले एक दुईवटा कुरा भनिदिनु न, यो अब कृषि विभागमा काम गर्ने मान्छेहरू, यसो कृषिकै उयसमा काम गर्ने मान्छेहरू हुन्छ होइन, अब यसरी कृषिको काम गरेर खेतीपाती गरेर तपाईँले अब एउटा गाउँमा बसेर आम्दानी मजाले निकालेर जीविका चलाउन सकिन्छ नि होइन?
हजुर, यो कृषि भन्ने कुरा चाहिँ यस्तो कुरा हो, कृषिले चाहिँ मान्छेले आम्दानी मात्रै होइन, नानीहरू एउटा राम्रो स्कुलमा पढाएर अनि एउटा घरद्वार बनाएर पनि 1 करोडसम्म जीवनकालमा बचाउन सक्ने यो उद्योग हो। यो हाम्रो पौराणिक उद्योग हो। अनि यो कृषिले चाहिँ
यसको लागि अब हामी कसैको लागि अन्डरमा काम गर्नु परेन, आफ्नै
अनि यो कृषि भन्ने कुरा चाहिँ अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो कृषिले नै आज विश्वलाई बचाइराखेको छ है। यो एउटा सामाजिक कुरा पनि हो, किनभने एउटा सामाजिक एउटा भनौँ अब एउटा है समाजमा एउटा राम्रो तरिकाले कमाउने पेसा हो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि यसमा कुनै प्रकारको त्यसमा टेन्सनहरू छैन। यसमा चाहिँ तपाईँ स्वइच्छा तपाईँले जति बेला उठेर पनि गर्न सक्नुहुन्छ यो खेती किसान भन्ने कुरा चाहिँ। अनि यो स्वतन्त्रसँगले तपाईँले गर्न सक्नुहुन्छ, कसैले पनि तपाईँलाई उयो गर्नु सक्दैन है, कसैले पनि तपाईँलाई बन्दी बनाउन सक्दैन, यो गर त्यो गर भन्न सक्दैन। अनि त्यसै कारणले मलाई चाहिँ एकदमै यो खेती किसानप्रति चाहिँ इन्ट्रेस्ट छ है। र म भविष्यमा मैले अझै सोच्दैछु क्या नयाँ नयाँ तरिकाले अझै राम्रो तरिकाले कसरी प्रडक्ट गर्न सकिन्छ त्यो विषयमा मैले एकदमै अनुसन्धान गर्दैछु है।
अनुसन्धानहरू गर्नुहुँदैछ। हजुर,
अनि त्यसका लागि चाहिँ मैले के सोचेको छु भन्दा अझै मैले नयाँ नयाँ कुरा सिक्नु छ यो खेती किसानमा है, अनि धेरै उन्नति गरेर है अनि समाजको पनि हित गर्नु छ। अनि त्यसै कारणले चाहिँ म एकदमै यो कुरामा चाहिँ इन्ट्रेस्ट लाग्छ अनि जोस पनि चल्छ र म बिहान उठेकोदेखि है बेलुकासम्म यही कुरामा चिन्तन गरिरहेको हुन्छु।
तपाईँको आफ्नो कोठेबारी छ यहाँनिर होइन, बारी छ पुरै। अनि यो तपाईँले यो यसरी यो यो चाहिँ के को लागि, मौसमको लागि हो कि के को लागि खाँबा?
यो चाहिँ मैले यो के अरे अलैँचीलाई फिर्के घुमाउँदाखेरि लगाएको थिएँ होइन, तर मैले ननिकालेको अलैँचीलाई चाहिँ अहिले अब
तलतिर पनि रहेछ त पर।
तल्लोको त मौसमै हो।
पानी पर्छ जस्तै भयो है।
तल मौसम पनि रोपेको छ?
मस्याम मैले रोपेको छु एकदमै।
कति रोपेको छ मौसम?
यो मस्याम चाहिँ मेरो अहिले 255 वटा छ,
255वटा झ्याङ।
255 झ्याङ छ। अनि त्यो एक यो एउटा अब बाउबाजेलाई हामीले अब ठुलै उमेर पुगेकोहरूलाई सोद्धा चाहिँ एक झ्याङले 9 किलोसम्म मस्याम फल्ने इतिहास चाहिँ छ।
कति किलो आउँछ नि त्यो चाहिँ एउटा झ्याङले?
अब हाम्रोतिर 9 केजीसम्म फल्न सकिन्छ, तर मैले चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ फलाएको छैन।
कति फलाउनु भयो?
मैले त्यस्तै त्यो 100 झ्याङले झन्डै मैले 200 केजीसम्म चाहिँ फलाएकै हो।
100 भनेपछि तपाईँको 200 कतिवटा भन्नुभयो?
100 झ्याङले मेरो 255 झ्याङ छ अहिले।
255 झ्याङमा कति किलो फलिन्छ होला?
यो मैले यो मेरै टार्गेटले हो भने पनि 500 केजी चाहिँ एकदमै निक्लिन्छ।
500 किलो। कसरी तपाईँले बिक्री गर्ने टाइममा कति किलो हुन्छ? कसरी रुपियाँ किलोहरू?
मैले त्यो मेरो बिक्री गर्दाखेरि 180 रुपियाँ केजी चाहिँ मैले बेच्ने गर्छु म यहाँबाट घरैबाट।
भनेपछि कति? 5000 ए 50,000?
बेसी नि हो 80,000 रुपियाँ चाहिँ है मैले सालमा इन्कम गर्ने मेरो सपना छ यो मस्यामले मात्रै है।
50,000। मसिमले मात्रै।
अन्त इस्कुसले 1 लाख रुपियाँ 1,50,000सम्म बिक्री गर्ने सपना छ। अनि अलैँची पनि म 1 लाखसम्म त बेच्छु नै।
तपाईँको अलैँची
अनि यो चाहिँ मेरो पेसाहरू हो नहुँदा पनि।
नहुँदा पनि
अनि गाईहरू पालेर त्यसलाई मलहरू बनाएर है मजाले गाई पालनहरू गर्दाखेरि यताउता मेरो सालमा 3 लाख रुपियाँ इन्कम भनौँ, मोटामोटी 3 लाख रुपियाँ चाहिँ इन्कम पुग्छ।
गाई पालन छ। तपाईँको दुध पनि छ आफ्नै।
अनि त्यसले चाहिँ मेरो नानीलाई पढाएर घर खर्च गरेर गाउँ समाजमा साथीभाइसँग एका अर्कामा है हामीले सरान्तरण गरेर पनि झन्डै मैले 1 लाख रुपियाँसम्म चाहिँ सालमा बचाउने गरेको छु।
यो बस्तीको चाहिँ हो एउटा खुबी दामी हुन्छ, किनभने यहाँनिर तपाईँ जति कमाउनुहुन्छ त्यो चाहिँ आफ्नै गोजीमा बस्छ, किनभने यहाँनिर त्यस्तो एक्सपेन्सिभ कुराहरू छैन। तपाईँले केही कुरा गर्नुहुँदैछ भने पनि तपाईँले यहाँनिर वल्लो घर पल्लो घर आएर साथीहरू आएर होइन, गाउँ समाजको मान्छेहरू आएर सहयोग गर्छ। मतलब त्यसको लागि तपाईँले कुनै प्रकारको पैसा तिर्नु पर्दैन। अनि यस्तो चाहिँ अच्छा, तपाईँले सानो ठुल्ठुलो लाग्छ नि अग्लो अग्लो यो त अन्त।
यो एरियाहरू चाहिँ डल्लै नै मैले मस्याम लगाएको छु हो। यो जुन नाङ्लो देखिरहेको छ है, यो अग्लो लाउनुको खास कारण चाहिँ यो होचो भएपछि चाहिँ त्यो माथिबाट त्यो मस्याम बढ्दै गएर टुप्पी चाहिँ माथिबाट झ्याम्मै झरेपछि चाहिँ त्यसले चाहिँ के गर्छ भन्दाखेरि मुनि त्यो जुन चिचिला लाग्दै गरेको फुलहरूलाई कुहाउने गर्छ। अनि यो अग्लो लाउनुको खास कारण चाहिँ हावा पनि राम्रो लाग्छ।
अच्छा,
अनि यो बेर्दै जाँदाखेरि माथिबाट झरेर मुनिको फुल नमरोस् भनेर चाहिँ मैले जहिले पनि अग्लो लाउने गर्छु।
यो त तपाईँको 10-12 फिट 10-11 फिट छ। अन्त टिप्नु चाहिँ कसरी टिप्ने यो चाहिँ?
यो टिप्दाखेरि चाहिँ हामीले यसरी उखाल्नुपर्छ। यो जुन यो थाङ्ग्रालाई उखालेर चाहिँ त्यो छिपेक छिपेक टिप्यो, फेरि अलग्गै यसरी गाडी राख्दा पनि हुन्छ।
एकैमा।
यो कुनै प्रब्लम छैन यसमा।
अच्छा है, ल आज एकदमै मजा आयो उहाँसँग घुमेर होइन, धेरै यसो गाउँको हरियाली खेती किसानहरू पनि देख्न पाइयो।
गाईहरू पनि हेरौँ, यसो बुढोको गाईहरू पनि हेरिदिउँ।
अनि होइन गाईहरू पछि हेरौँ, गाईको गोठ यहीँ छ। अनि गाई कतिवटा पाल्नु भएको छ? निकै राम्रो रहेछ त है,
अहिले मेरो 7वटा चाहिँ छ। 4 माउ चाहिँ म धुँदैछु अहिले होइन, 4 माउ धुँदैछु।
7वटा गाई। यस्तै छ होइन, गाउँले जीवन हो यो चाहिँ, गाउँले। अब हामी यस्तै छौँ आजको, अब यस्तै छ भिडियोहरू होइन। यो चाहिँ अब यता गर्दै थिएछ भाइले, त्यसमै अब इन्क्लुड गरेको मैले।